बोल्दै हुनुहुन्छ?
म नर बहादुर बिसी बानिया भन्ने मान्छे हो सर।
ए नर बहादुर बिसीज्यू, यहाँलाई स्वागत छ। अहिले कहाँदेखि फोन गर्नुभयो हजुरले?
सर म बानियाटार काठमाडौँ टोखा 8।
ए, बानियाटार काठमाडौँबाट। कहिले कहिले यसरी भेट हुन्छ, यहाँहरूको भाषा सम्बन्धी, कला सम्बन्धी, संस्कृति सम्बन्धी जानकारी हामीले सुन्न पाउँदा, सुनाउन पाउँदा असाध्यै हामी धन्य ठान्छौँ। आजलाई सरले केही सृजना छ, त्यस्तो साहित्यिक खुराक छ या अरू केही जानकारी लिएर आउनुभयो?
सर म त गीत गाउने मान्छे अनि सामान्य लेख्ने मान्छे। एउटा कविता भनौँ कि सर आज?
अवश्य, यो सन्ध्यामा यहाँको कविताले अवश्य हाम्रो समाज बोल्नेछ, शब्द त्यो आवाज मार्फत समाज देखाउनेछ। हेरौँ यहाँको कविताले हाम्रो समाजको चित्र कसरी प्रस्तुत गर्छ।
सर मैले आज एउटा माटो भन्ने कविता लेखेको छु, त्यो भनौँ कि?
अवश्य सर, हामी सुन्न तयार छौँ।
हस् सर, म सुरु गर्छु। माटोमै जन्मेर हामी माटोमै हो बिलाउने, माटोमै जन्मेर हामी माटोमै हो बिलाउने, माटो नै हो बाँच्नको लागि बन्दोबस्त मिलाउने, माटोलाई गोडमेल गरी झारपात झिलाउने, माटो नै हो भ्यौ, माटो नै हो भोक प्यासले ठाटेको ज्यान सिलाउने, माटोमै रमाउँछु म माटोमै छ सुसे धन्दा, माटोमै रमाउँछु म माटोमै छ सुसे धन्दा, माटोकै सुगन्ध मिठो मान्छेको गन्ध भन्दा, माटोकै सुगन्ध मिठो मान्छेको दुर्गन्ध भन्दा, माटो र पसिना मेरो कति मगमग बसाउँछ, माटो र पसिना मेरो कति मगमग बसाउँछ, भोको पेट भरी सबलाई मुसु मुसु हँसाउँछ, माटोकै रस चुसेर माटोकै सुसार गर्छु म, माटोकै रस चुसेर माटोकै सुसार गर्छु म, माटोमै उब्जनी गरी सबैका पेट भर्छु म। को खान्छ चाँदीको खाना, को पिउँछ सुनको झोल, को खान्छ चाँदीको खाना, को पिउँछ सुनको झोल, रैती र राजासम्मलाई माटो नै हो अनमोल, माटोलाई लात्तीले हान्दै गर्छन् कोही चुरी फुरी, माटोलाई लात्तीले हान्दै गर्छन् कोही चुरी फुरी, त्यस्ताको घमण्ड देख्दा लाजै लाग्छ कुरी कुरी, त्यस्ताको घमण्ड देख्दा लाजै लाग्छ कुरी कुरी, घमण्डी मान्छेको होइन माटोकै भर पर्छु म, घमण्डी मान्छेको होइन माटोकै भर पर्छु म, धरती नै सृष्टिकर्ता हुन् माटोकै पूजा गर्छु म, धरती नै सृष्टिकर्ता हुन् माटोकै पूजा गर्छु म, माटोमै जन्मेका हामी माटोमै छ मान्छेको घर, मान्छेले कल्पेको जस्तै स्वर्ग नर्क कहाँ छ र, मान्छेले कल्पेको जस्तै स्वर्ग नर्क कहाँ छ र, म त प्रकृति पुज्छु विश्वास छ पुरापुर, म त धरतीलाई पुज्छु विश्वास छ पुरापुर, भगवान भगवती धरती, भगवान भगवती धरती यिनै हुन् परमेश्वर, भगवान भगवती धरती यिनै नै हुन् परमेश्वर, धरती नै हुन् परमेश्वर, धरती नै हुन् परमेश्वर, माटो नै हुन् परमेश्वर। हस् हजुर, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। हामी अनुग्रहित छौँ यो अर्थपूर्ण र हामीले हाम्रो माटोप्रति गर्नुपर्ने सेवा अथवा योगदानको परिचर्चा सुनाउनु भयो। माटो हो भने सुन हो, मोती हो, चाँदी हो, जीवन हो। माटै खान्छौँ, माटै पिउँछौँ, माटैमा रहन्छौँ, माटैसँग हुन्छौँ। त्यसैले माटो हाम्रो जीवन हो। कविता मार्फत पनि हामीले त्यही सुन्यौँ। आदरणीय नर बहादुर बिसी, बानियाटार काठमाडौँबाट उहाँ कवि पनि, लेखक पनि र लोकगीतका लोकगायक सङ्कलक पनि। कार्यक्रम आवाज प्रसारणमा छ, तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। आफूले छानेका सार्वजनिक विषयमा विचार सुनाउन, जानकारी बाँड्न।